न्यायको मञ्चबाट राष्ट्रको नेतृत्वसम्म सुशीला कार्की, नेपालको पहिलो महिला प्रधानमन्त्री। 2082 भाद्र 23 र 24 गते, तदनुसार सन् 2025 सेप्टेम्बर 8 र 9मा भ्रष्टाचार विरुद्ध युवा पुस्ता जेनजीले नेतृत्व गरेको आन्दोलनले ठूलो राजनीतिक संकट ल्यायो। आन्दोलनका क्रममा दर्जनौंको मृत्यु र सयौं घाइते भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले भाद्र 24 गते पदबाट राजीनामा दिनुभयो। देश संकटमा परेको बेला विश्वासिलो, भ्रष्टाचार-विरोधी र निष्पक्ष नेतृको आवश्यकता थियो। त्यसैले नेपालकै पहिलो महिला प्रधान न्यायाधीश रहेकी सुशीला कार्कीलाई 12 सेप्टेम्बर अर्थात् आज भाद्र 27 गते राष्ट्रपति रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 61 बमोजिम अन्तरिम सरकारको प्रमुख अर्थात् प्रधानमन्त्री नियुक्त गर्नुभएको हो। सुशीला कार्की नेपालको पहिलो महिला प्रधान न्यायाधीश हुनुहुन्छ। उहाँले 2073 साल असारदेखि 2074 जेठसम्म सर्वोच्च अदालतको नेतृत्व गर्नुभएको थियो। इमान्दार, निष्पक्ष र साहसी न्यायाधीशका रूपमा चिनिने कार्की भ्रष्टाचार विरुद्ध कठोर निर्णय गर्ने र न्यायपालिकाको स्वतन्त्रता कायम राख्ने व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। निडर स्वभाव र सरल जीवनशैली अपनाउने कार्की न्याय क्षेत्रमा स्वच्छ छविका रूपमा स्थापित व्यक्तित्व हो। उहाँको कार्यकालमा विभिन्न ठूला मुद्दाहरूमा ऐतिहासिक फैसला भएका थिए, जसमा आमाको नामबाट नागरिकता लिन पाइने आदेश, ठूला राजनीतिक व्यक्ति विरुद्धका भ्रष्टाचार मुद्दामा कठोर निर्णय र तत्कालीन कांग्रेस सांसद मोहम्मद अफ्ताब आलमलाई इँटा भट्टामा हालेर हत्या गरेको आरोपमा पक्राउ गरी अनुसन्धान अघि बढाउन दिएको आदेश लगायत छन्। आजको समसामयिक यति नै। हाम्रो च्यानललाई सब्स्क्राइब र टिकटकलाई फलो गर्न नभुल्नुहोला।